नेपाल जस्तै भूपरिवेष्टित राष्ट्र, जुन देशका जनताहरू गरिब होइन, बरु प्रत्येक मानिसले एक एकवटा कार लिएर हिँड्छन्। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, के तपाईलाई थाहा छ विश्वको सबैभन्दा धनी देश कुन कुन हुन्? आज हामी तपाईहरूलाई एउटा यस्तो देश जुन देश सानो भए पनि धनी रहेको देशको विषयमा जानकारी गराउन खोज्दैछौँ। यो देशको बाटोहरूको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय राजमार्ग भन्दा पनि राम्रा रहेका छन्। यहाँ विश्वका लगभग सम्पूर्ण देशबाट पर्यटकहरू घुम्नका लागि आउने गर्छन्। यो देश सुन्दर देश हो। यो देशमा एउटा रेस्टुरेन्ट रहेको छ जुन रेस्टुरेन्टमा विश्वको सबैभन्दा बढी प्रकारका वाइनहरू पाइने गर्दछ। यो देश हो अफ्रिकामा पर्ने लक्जमबर्ग। यो एउटा भूपरिवेष्टित राष्ट्र हो। यो देशको सिमानामा बेल्जियम, जर्मनी, फ्रान्स जस्ता देशहरू पर्ने गर्दछन्। यो देशको राजधानी लक्जमबर्ग सहर हो र यो सहर नै यहाँको ठूलो सहर समेत हो। यो देशको आधिकारिक नाम ग्रान्ड डची अफ लक्जमबर्ग हो। यस्तै यो देशको अफिसियल भाषा लक्जमबर्गिस हो र यहाँ यो भाषा सहित अन्य दुई भाषाहरू पनि प्रयोग गर्ने गरिन्छ, फ्रेन्च र जर्मन। यो देशका 50.9% बासिन्दाहरू लक्जमबर्गकै रहेका छन् भने 18.2% भने पोर्चुगिज अनि 13.5% फ्रान्सेली हुन्। यो सँगै 10.3% जर्मनहरू हुन् भने 6.1% अन्य देशका बासिन्दाहरू हुन्। यस्तै यो देशको धर्मको कुरा गर्ने हो भने यो देशमा 73.2% मानिसहरूले इसाई धर्म मान्ने गर्छन् भने 23.4%ले कुनै पनि धर्मलाई मान्दैनन्। यस्तै 3.2%ले भने अन्य धर्मलाई फलो गर्ने गर्छन्। यो देशको सरकार एकात्मक संघीय संवैधानिक राजतन्त्र हो। यो देशमा राजा रहेका छन्। यो देशको कुल क्षेत्रफल 2586.4 वर्ग किलोमिटर रहेको छ। यस्तै यो देशको सन् 2015 को एक रिपोर्ट अनुसार 0.23% भूभाग पानीले ओगटेको छ। यो देशको कुल जनसंख्याको हिसाब गर्ने हो भने सन् 2021 मार्चका अनुसार यो देशमा कुल 6,33,622 रहेको छ। यस्तै यो देशको जीडीपी सन् 2020 का अनुसार कुल 66.848 बिलियन डलर रहेको छ, जुन विश्वको 99औं नम्बरमा पर्ने गर्दछ। यसैगरी यो देशको प्रति व्यक्ति आय 1,12,045 डलर रहेको छ, जुन विश्वको दोस्रो नम्बरमा पर्ने गर्दछ। यस्तै यो देशको जीआईएनआई 32.3 रहेको छ भने एचडीआई 0.916 रहेको छ। यो देशको मुद्रालाई युरो भन्ने गरिन्छ। यो देशमा राइट साइडबाट गाडीहरू चलाउने गरिन्छ भने यो देशको कलिङ कोड +352 रहेको छ। यो देशमा एक घण्टा काम गर्ने हो भने करिब 6 देखि 7 डलरसम्म कमाउन सकिन्छ। यो देशको विकासको कुरा गर्ने हो भने तीव्र रूपमा विकास भइरहेको छ। यो देशको बाटो विश्वका विभिन्न राम्रो बाटो मध्ये एक हुन्। यो देशको बाटोमा नेपालमा जस्ता खाल्डाखुल्डीहरू देख्न पाइँदैन। यो देश युरोपको सबैभन्दा कम जनसंख्या भएको देश हो, तर अचम्मको कुरा त के छ भने यो देश अहिलेसम्म सबैभन्दा बढी जनसंख्या वृद्धि दर भएको देश समेत पर्ने गर्दछ। यो देशको इतिहासको कुरा गर्ने हो भने 963 मा सुरु भएको समेत भन्ने गरिन्छ। यो देशका लगभग सबै मानिसहरूसँग कार रहेको छ। यो देशले सन् 1924 मा सबैभन्दा पहिले रेडियोको स्थापना गरेको थियो। यो देशको मात्र 25% भूभागमा मानिसहरू बसोबास गर्ने गर्छन् भने बाँकी 75% भूभागमा जंगल रहेको छ। यसको कारण यो देशमा वर्षात बढी मात्रामा हुने गर्दछ। दर्शकवृन्द, थप जानकारी दिनु पूर्व हामीले प्रस्तुत गर्दैछौँ प्रश्न उत्तर सेगमेन्ट, जसमा हामीले हिजो सोधेको प्रश्न थियो प्रदेश नम्बर 2 मा कतिवटा जिल्ला रहेका छन्। यस प्रश्नको धेरैजनाले सही जवाब दिनुभएको थियो, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता बन्नु भएको छ। सिन्धुलीबाट सुरेश त्याङले मगर, दैलेख घर भई हाल बेंगलोरमा रहनुभएका महेन्द्र महत र तेह्रथुमबाट आशिष लिम्बू, उहाँहरू तीनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। अब आजका लागि प्रश्न, नेपाल राष्ट्र बैंकका हालका गभर्नर को रहेका छन्? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौं पुनः विषयवस्तुतर्फ। अब हामी प्रस्तुत गर्दैछौं लक्जमबर्गमा घुम्नका लागि कुन कुन ठाउँहरू प्रसिद्ध रहेका छन् त्यस विषयमा जानकारी। पहिलो नम्बरमा रहेको छ लक्जमबर्ग शहरको पुरानो क्वार्टर। यो एउटा ऐतिहासिक र पुरानो क्वार्टर हो। यो ठाउँले नै लक्जमबर्ग शहरलाई चिनाउने गर्छ। यस्तै यसलाई स्थानीय रूपमा डी स्टेट पनि भन्ने गरिन्छ। युनेस्को विश्व सम्पदा साइटमा पनि यो परेको छ। यो ठाउँ यो देशको मात्र नभई सम्पूर्ण युरोपका देशहरूको महत्वपूर्ण ठाउँ हो। यो सहरमा पनि धेरै किल्लाहरू थिए, जसलाई उत्तरको जिब्राल्टर पनि भनिएको थियो। यद्यपि मूल किल्ला भने सन् 1867 र 1883 को बीचमा ध्वस्त भएको थियो। आजभोलि पुरानो किल्लाहरूबाट सुन्दर ढंगले पार्क र बगैँचाहरू बनाइएको छ। यस्तै यहाँ बनाइएको बाटोको ढुङ्गाले सडकहरू नै आकर्षक देखिन्छन्। यो ठाउँमा रेल समेत सञ्चालन गरिएको छ। यस्तै यो ठाउँमा भएका रेस्टुरेन्टहरूमा विश्वकै सबैभन्दा बढी प्रकारको वाइनहरू पाइने गर्दछ। यस्तै 2 नम्बरमा पर्ने ठाउँ रहेको छ National Museum of History and Art. यो ठाउँमा तपाईले लक्जमबर्गको संग्रहालय देख्न पाउनुहुनेछ। यो संग्रहालयमा यो देशको इतिहास र कलालाई राम्रोसँग बुझ्ने मौका पनि पाइन्छ। यो ठाउँ युरोपको सबैभन्दा ऐतिहासिक महत्वपूर्ण सहरहरूमध्ये एक रहेको छ। यो ठाउँमा प्रत्येक वर्ष लाखौंको संख्यामा पर्यटकहरू आउने गर्छन्। यहाँ 16औं शताब्दीदेखि अहिलेको 21औं शताब्दीसम्म लक्जमबर्गहरूको कलात्मक, सामाजिक र बौद्धिक जीवनको सम्पूर्ण चित्रण देख्न पाइन्छ। यो राष्ट्रिय संग्रहालयभित्र तपाईहरूले ग्यालरीहरू समेत देख्न पाउनुहुनेछ, जसबाट तपाईले लक्जमबर्गको सम्पूर्ण इतिहासहरूलाई आँखै अगाडि देख्न सक्नुहुनेछ। यो ठाउँ एउटा धार्मिक तथा पुरातात्विक भाग समेत हो। यस्तै 3 नम्बरमा पर्ने ठाउँको नाम रहेको छ नेमेस्टर। दर्शकवृन्द, यदि तपाई कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईलाई त्यहाँको स्थानीय संस्कृति, परम्परा तथा गतिविधिको थाहा हुनुपर्ने हुन्छ, किनभने यदि तपाई त्यो ठाउँमा जानुभयो भने घुलमिल हुन सजिलो हुन्छ। त्यसैले यदि तपाईले यो देशको संस्कृतिका बारेमा जान्न चाहनुहुन्छ भने यो जतिको राम्रो ठाउँ कुनै पनि छैन। यो ठाउँलाई यहाँको सांस्कृतिक केन्द्रको रूपमा समेत चिन्ने गरिन्छ। यो ठाउँमा जानका लागि कुनै समय वा मौसमलाई कुर्नु पर्दैन, किनभने यो ठाउँका मानिसले तपाईहरूलाई स्वागत गर्न सधैँ तयारी अवस्थामा बस्ने गर्छन्। यो ठाउँमा जाने जोसुकै पर्यटकले पनि राम्रो मान सम्मान पाउने गर्दछन्। यो ठाउँ घाम अस्ताउँदा अझ बढी सुन्दर देख्न सकिन्छ। यो ठाउँमा तपाईले सबै ठाउँ सरसफाईले भरिपूर्ण देख्नुहुनेछ। यो ठाउँमा यदि तपाईले सानो पनि कागजको टुक्रा खसाल्नुभयो भने तपाईले 10 देखि 50 युरोसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। यस्तै नम्बर 4 मा पर्ने ठाउँको नाम हो लक्जमबर्ग आर्डनेस। लक्जमबर्ग सहरको वरपरको सपार परिदृश्यको एकदमै विपरीतमा उभिएको आर्डनेस हो यो, जहाँ तपाईले एकदमै सुन्दर वन, चट्टानहरू, जंगली पहाडहरू र लुकेका उपत्यकाहरू साथै अनगिन्ती प्रभावशाली दृश्यहरू देख्न पाउनुहुनेछ। साथै यो एउटा यस्तो ठाउँ हो जहाँ हिटलरले विश्वयुद्धको अन्तिम प्रमुख अभियानको आयोजना गरेका थिए। यहाँ पहाडको चट्टानहरूबाट उठेका असंख्य महलहरू, किल्लाहरू र सुदृढ खेतहरू रहेका छन्। यस्तै 5 नम्बरमा पर्ने ठाउँको नाम हो बडेफ। बडेफ लक्जमबर्गको ग्रान्ड डचीको मुख्य पर्यटकीय क्षेत्रहरूमध्ये एक हो। ब्ल्याक रेन्ज, सुरे र एसवाक नदीहरूको उपत्यकालाई हेरेर विशाल टेबल ल्यान्डहरूमा यो अवस्थित रहेको छ। यो ठाउँमा बनाइएको फुटपाथहरू र हाइकिङ ट्रेलहरू, उपत्यकाहरू र खाडलहरू रहेका छन्। यहाँ तपाई यदि जानुभयो भने तपाईले सुन्दर दृश्यहरू र 300 एकड़ भन्दा बढी जंगलका अग्ला चट्टानी पहाडहरू देख्न सक्नुहुनेछ। यो चट्टानी क्षेत्र पर्वतारोहीहरू र पर्वतारोहण उत्साहीहरू अनि क्याम्परहरूका लागि अत्यन्तै लोकप्रिय रहेको छ। दर्शकवृन्द, यो त थियो लक्जमबर्ग सम्बन्धी रमाइलो जानकारी। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।